लिएको वुडवार्डलाई बताएका थिए। विश्व वन्यजन्तु कोष WWF ले आफ्नो नयाँ प्रतिवेदनमा मानिसहरूले प्रकृतिको विनाश यसअघि कहिल्यै नगरेको दरमा गरिरहेको भन्दै चेतावनी दिएको छ। विगत 50 वर्षमा चराचुरुङ्गी, जनावर, माछा, स्तनधारी, उभयचर र घर्षणे जनावरको विश्वव्यापी संख्या 2/3 भन्दा बढीले घटेको छ। बीबीसी संवाददाता हेलेन ब्रिक्स भन्छिन्।
Conservation scientists recorded an average
संरक्षण सम्बन्धी वैज्ञानिकहरूले सन् 1970 यता विश्वभर जीवहरूको संख्यामा औसतमा 68% कमी आएको बताएका छन्। जीवहरूको संख्यामा आएको कमीलाई उनीहरूकै शब्दमा विध्वंसकारी भनी व्याख्या गरिएको छ। बीबीसी संवाददाताको भनाई। यसअघि चाल्दै आइएका प्रयास बाहेक तत्काल कदमहरू चालिने हो भने प्राकृतिक विनाशको यो दर रोक्न समय त्यति खर्किन नसकेको वैज्ञानिकहरूले बताएका छन्। अमेरिकाका एकजना पूर्व गुप्तचर अधिकारीले ट्रम्प प्रशासनले आफूलाई नोभेम्बरको राष्ट्रपतीय चुनाव सम्बन्धमा रुसले दिएका धम्कीहरूबारे बताउन छोडेर इरान र चीनमा ध्यान केन्द्रित गर्ने भनेको भन्दै एउटा उजुरी दर्ता गरेका छन्। होमल्यान्ड सेक्युरिटीका पूर्व कार्यवाहक उपमन्त्री ब्रायन मर्फीले आफूलाई गत मे महिनामा आफ्ना हाकिम चाड ओल्डले त्यस्तो निर्देशन व्हाइट हाउसको राष्ट्रिय सुरक्षा सल्लाहकार रोबर्ट ओब्रायनबाट आएको उल्लेख गरेका छन्। नेसनल गार्डका सदस्यहरूसँगको हिंसात्मक झडपहरूपछि मेक्सिकोका सयौं किसानहरूले उत्तरमा रहेको बाँधलाई नियन्त्रणमा लिएका छन्। भाग्नु अघि अश्रुग्यास र रबरका गोली हान्ने फौजलाई प्रदर्शनकारीहरूले पेट्रोल बम र ढुङ्गाहरू हानेका थिए। पानी सम्बन्धी काम गर्ने अधिकारीहरूले पानी अमेरिकातर्फ पठाउने गरी बाँधको ढोका खोल्ने निर्णय गरेपछि आइतबारदेखि नै त्यहाँ तनाव बढ्दै आएको थियो र अमेरिकाको पश्चिम तटीय क्षेत्रमा जंगली डढेलो फैलिने क्रम जारी रहँदा त्यहाँको आकाश सुन्तला रङमा परिवर्तन भएको छ। ठूला डढेलोहरूलाई नियन्त्रण गर्ने प्रयासमा 14,000 अग्नि नियन्त्रकहरू खटिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसबाट संक्रमितको उपचारका लागि सरकारले तोके अनुसार स्रोत साधन छुट्याउन सुरुमा आनाकानी गरेका भनिएका निजी अस्पतालका सञ्चालकहरू अहिले संक्रमितको उपचारका लागि अस्पताल नै छुट्याउन तयार भएको अधिकारीहरूले जनाएका छन्। त्यसका लागि केन्द्र सरकारले हालसम्म 13वटा निजी अस्पतालसँग सम्झौता गरिसकेको र प्रदेश सरकारले पनि सम्झौता प्रक्रिया अघि बढाएको बताइएको छ। अधिकांश निजी अस्पताल 20% स्रोत साधन संक्रमितको उपचारमा प्रयोग गर्न तयार भएसँगै उपचारको निम्ति शय्या अभावको सम्भावना हाललाई टरेको अधिकारीहरूले जनाएका छन्। थप चर्चा गर्दैछन् नेत्र केसी।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या ह्वात्तै बढेपछि सरकारले संक्रमितहरूलाई राख्ने स्थानको अभाव भएको भन्दै निजी अस्पतालहरू पनि उक्त प्रयोजनका लागि प्रयोगमा ल्याउने निर्णय गरेको थियो, जसका लागि मेडिकल कलेजलाई 1/3 र अन्य अस्पताललाई 20% स्रोत साधन कोरोना भाइरस संक्रमितको उपचारका लागि छुट्याउन निर्देशन दिएको थियो। यस्तो व्यवस्था गर्न नसकिने भन्दै विरोधमा उत्रिएका अस्पताल सञ्चालकहरू लामो समयको छलफलपछि सहमत भएका छन्। जसअनुसार केहीले अस्पताल नै पूर्ण रूपमा र केहीले 20% बेड कोरोना भाइरस संक्रमितको उपचारका लागि छुट्याएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए।
निजी अस्पतालहरू 13वटा अस्पतालहरूले चाहिँ पूर्ण रूपमा अस्पताल सबै कोभिड व्यवस्थापनको लागि छुट्याउनु भएको, उहाँहरूले शुल्क पनि कुनै लिनुहुन्न। सामाजिक विकास मन्त्रालयसँग सम्झौता भएर व्यवस्थापन गरिएका अस्पतालहरूको संख्या योभन्दा बढी छ। धेरै जसो निजी अस्पतालहरूले 20% बेडहरू छुट्याएर त्यसमा व्यवस्थापन गर्न सुरु गर्नुभएको छ।
यसरी कोरोना भाइरस संक्रमितका लागि सरकारले बनाएको निर्देशिका अनुसार सम्झौता गरेका अस्पतालहरूमा निशुल्क उपचार हुने बताइएको छ। उनीहरूलाई सम्झौता अनुसार केन्द्र सरकार र प्रदेश सरकारले उपचार अनुसार रकम भुक्तानी गर्नेछन्। निश्चित प्रतिशत छुट्याएका अस्पतालले सरकारले तोके अनुसारको शुल्क लिन पाउने व्यवस्था गरिएको छ। 13वटा निजी अस्पताल थपिएसँगै देशभर पूर्ण रूपमा कोरोना भाइरस संक्रमितको उपचार हुने अस्पतालको संख्या 57 पुगेको र 40,000 बेड उपलब्ध रहेको बताइएको छ। फेरि सहप्रवक्ता अधिकारी।
पहिलेको जस्तो संक्रमित व्यक्तिहरूलाई अस्पताल राख्न, अस्पतालमा बेड नपाउन, आइसियु नपाउन, त्यो व्यवस्थापन गर्न कठिनाई भएको अवस्था छैन।
सरकारले अस्पतालका अतिरिक्त लक्षण नदेखिएका संक्रमितलाई होम आइसोलेसनमै बस्न प्रोत्साहित गरिरहेको छ। त्यस्तै होटलहरूलाई पनि आइसोलेसन बनाउन मिल्ने कार्यविधि बनेपछि देशका विभिन्न भागमा होटल आइसोलेसन पनि सञ्चालनमा आएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व वन्यजन्तु कोष WWF ले मानिसहरूले यसअघि कहिल्यै नगरेको दरमा प्राकृतिक विनाश गरिरहेको चेतावनी दिएको छ। उसको प्रतिवेदनले विश्वभरका विभिन्न जंगलमा रहेका वन्यजन्तु, समुद्रमा रहेका जलप्राणी र घाँसे मैदानहरूमा हजारौं जीवको अध्ययन गरेको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल।
विगत 50 वर्षमा चराचुरुङ्गी, माछा, स्तनधारी, उभयचर र घरसने जनावरको विश्वव्यापी संख्या 2/3 भन्दा बढीले घटेको छ। बीबीसी संवाददाता हेलेन ब्रिक्सका अनुसार संरक्षण सम्बन्धी वैज्ञानिकहरूले सन् 1970 यता विश्वभर यस्ता जीवहरूको संख्यामा औसतमा 68% कमी आएको बताएका छन्। वैज्ञानिकहरूले जीवहरूको संख्यामा आएको कमीलाई उनीहरूकै शब्दमा विध्वंसकारी भनी व्याख्या गरेका छन्। उक्त प्रतिवेदन लेखनमा सहभागीहरूले चाहिने भन्दा बढी माछा मारिनु, जंगलमा डढेलो लाग्नु र वन्यजन्तुको बसोबास रहेको क्षेत्र विनाश हुनु जस्ता कारणले जीवहरूको संख्यामा गिरावट आएको र यो एकदमै डरलाग्दो भएको बताएका छन्। वैज्ञानिकहरूले जंगलको विनाश गर्ने, समुद्रमा अत्यधिक माछा मार्ने र जंगली जीवहरूलाई सखाप पार्नेहरूले यसको असर पृथ्वीमा स्पष्ट रूपमा देख्न थालेको बताएका छन्। तर तत्काल यस विरुद्ध कदमहरू चालिए अहिलेको प्रवाह उल्टिन सक्छ भन्ने प्रमाणहरू पनि रहेको उनीहरूले बताएका छन्। प्रकृतिको विनाश रोकथाम गर्ने ती प्रयासमा हाम्रो खाने बानी र हामीले उत्पादन गर्ने खानेकुरा पनि पर्छन्।
विनिता दाहाल। प्रसङ्ग फेरि नेपालकै। जग्गाको किताकाट रोक्ने 3 वर्ष अघिको निर्णय त्रुटिपूर्ण रहेको र नयाँ कानुन बनिसकेको भन्दै सरकारले किताकाट खोल्ने निर्णय गरेपछि सत्ता पक्षबाटै त्यसको आलोचना भएको छ। नेकपाको किसान संगठनले चर्को असन्तुष्टि जनाएकै बेला प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्णा कुमारी सुवेदीले पनि त्यसमा स्वर मिलाएकी छन्। आखिर सरकारी निर्णयप्रतिको असन्तुष्टिको कारण के हो? सुवेदी भन्छन्,
कृषियोग्य जमिन संरक्षण गर्नु पर्यो, यो किताकाट भयो, खण्डीकरण भयो भनेर सरकारले र अब हाम्रो समितिले, संसदले भू उपयोग ऐन पास गर्यो। ऐनलाई कार्यान्वयन गर्न नियमावली बनाउनु पर्थ्यो र कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदीनाला सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र भनेर 8वटा वर्गीकरण गरेको छ ऐनले। र यही ऐन अनुसार छिटोभन्दा छिटो नियमावली बनाएर प्रदेशको भू उपयोग परिषद, स्थानीय भू उपयोग परिषद र भू उपयोग क्षेत्र नक्सा तयार गर्नुपर्ने भनेर पनि भनिएको छ यो कानुनमा। त्यसो हुँदाखेरि यी सबै संरचनाहरू छिटोभन्दा छिटो सम्पन्न गरेर मात्रै किताकाट गर्दाखेरि राम्रो हुने थियो भन्ने हो।
अहिले चाहिँ गर्दाखेरि त्यसले पार्ने असर चाहिँ के हो भन्ने लाग्छ यहाँलाई?
अब अहिले किताकाट भएको जग्गा खेतीयोग्य जमिनभित्र पर्ने रहेछ भने त त्यो त प्रभावित हुन्छ नि त। कोही समस्यामा परेका हुन सक्छन्, विभिन्न व्यवसायहरू पनि हुने भए, तर ऐन पास गरिसकेपछि कार्यान्वयन हुने गरी कामहरू सम्पन्न गर्न पर्यो। अब अहिलेको किताकाटले त भोलि कृषि क्षेत्र रहेछ, आवासीय क्षेत्र रहेछ, औद्योगिक क्षेत्र रहेछ अथवा खानी खनिज खोला नाला सिमसार यो रहेछ भने त यसले त प्रभावित बनायो नि त।
अब तपाईँहरू संसदमा हुनुहुन्छ, संसदको समिति, सरकार, त्यसै गरी अब एउटै पार्टीभित्र पनि के गर्ने भन्ने बारेमा त समझदारी नै नभएको जस्तो देखियो नि यसले, होइन?
होइन, अब सरकार कार्यपालिका भयो, हामी व्यवस्थापिका भयौँ, अब हामीले गर्ने काम हामीले गरेका छौँ। हाम्रो भनाइ के हो भनेदेखि सरकारले ल्याएको ऐन समिति र संसदले पास गर्यो, त्यो ऐन कार्यान्वयन हुनुपर्छ र त्यो ऐन अनुसार नै अब जानुपर्छ भन्ने हो।
त्यही पनि यत्रो विवादको विषय निर्णय गर्नुभन्दा अगाडि समितिलाई सोध्ने, पार्टीभित्र छलफल हुने त हुनुपर्ने हो नि।
गर्दा राम्रो हुन्थ्यो, यसरी आलोचित हुनु पर्दैन थियो। हुन त राम्रो गर्दा ताली, नराम्रो गर्दा गाली त भइहाल्छ, तर पनि सबैसँगको सल्लाह सुझाव र छलफलबाट निस्केको निष्कर्ष फलदायी हुन्छ क्या।
भनेको अब स्थानीय तहहरूले जग्गाको वर्गीकरण नगरेसम्म चाहिँ खुला गर्नुहुन्न भन्ने तपाईँहरूको निष्कर्ष हो त्यसो भए।
त्यो जग्गा कुन क्षेत्रमा पर्छ भोलि त अप्ठ्यारो पर्दैन भने किता काटेको जग्गा वर्गीकरण कुन क्षेत्रभित्र पर्छ भन्ने कुरो थाहा हुनु परेन, कानुनी रूपबाट, नियमावलीबाट, नक्साबाट थाहा हुनु पर्यो नि त। स्थानीय तहलाई पनि त काम गर्ने जिम्मा अधिकार दिएको कसरी काम गर्छन्, भोलि त्यसले अप्ठ्यारो पार्छ कि पार्दैन भन्ने सोच्नुपर्छ भन्ने हो।
अब कार्यपालिकाले निर्णय गर्यो, व्यवस्थापिका तपाईँको समिति छ, त्यसले के गर्छ अब?
अब कार्यान्वयन गर्दाखेरि भूपयोग ऐन प्रभावित नहोस्, त्यो अनुसार कार्यान्वयन होस् भन्ने हो हाम्रो मुख्य जोड नै त्यही हो। समितिको बैठक बोलाउनु पर्यो, यो विषयमा छलफल गर्नु पर्यो भनेर मान्य सदस्यहरूले भन्नुभएको छ। छलफल गरेर बैठक डाक्छौँ। स्वयं मन्त्री सचिव पनि अब समितिको बैठकमा त अब डाकेपछि आउनै पर्छ, उहाँहरूको धारणा के हुन्छ त्यसपछि एउटा निष्कर्षमा जाने हुन्छ।
प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्णा कुमारी सुवेदी नेत्र केसीसँग कुरा गर्दै। अब अन्तिम विषय, जिल्ला अस्पताल र स्वास्थ्य केन्द्रमा रेबिज विरुद्धको खोप निशुल्क पाइने भनिए पनि दोलखामा त्यस्तो सुविधा नहुँदा मर्कामा परेको सेवाग्राहीको गुनासो छ।
पछिल्लो समय दोलखामा बौलाहा कुकुरको आतंक बढेको र खोप लगाउन टाढाका निजी स्वास्थ्य केन्द्र धाउनुपर्ने बाध्यता रहेको बताइएको छ। दोलखाबाट निराशी थामी भन्छन्।
दोलखाको विभिन्न स्थानमा केही समय यता बौलाहा कुकुरको आतंक बढेपछि स्थानीयवासी त्रसित बनेका छन्। अघिल्लो 1.5 महिनाको अवधिमा कुकुरको टोकाइबाट 3 जनाको ज्यान गयो भने 2 दर्जन बढी मानिस घाइते भएको बताइन्छ। मेलुङ गाउँपालिकामा 3 जनाको मृत्यु भएपछि कुकुरको टोकाइबाट पीडित बनेका 2 दर्जन बढी मानिस रेबिस खोपको खोजीमा कहिले जिल्ला अस्पताल, कहिले निजी मेडिकल त कोही काठमाडौँका अस्पताल धाउनु परेको बताउँछन्। एकजना पीडित तीर्थबहादुर विक।
यातायातको सुविधा छैन, यहाँमाथि यत्रो लकडाउन लागेको छ, यही समस्या छ। अब यो खोप आउनुपर्छ।
रेबिस विरुद्धको खोप पटक पटक लगाउनु पर्ने हुँदा कोरोना भाइरस महामारीका कारण भएको लकडाउनले थप समस्यामा परेको उनीहरूको भनाइ छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जिल्लाका 56 स्वास्थ्य संस्था मध्ये हाल जिल्ला अस्पताल सहित 3 वटामा मात्र रेबिस विरुद्धको खोप राख्ने व्यवस्था भए पनि नियमित रूपमा नहुने बताइन्छ। कुकुरको टोकाइलाई सामान्य रूपमा लिँदा र ढिलो गरी उपचारमा जाँदा जोखिम हुने गरेको बताउँदै कार्यालय प्रमुख विभु कुमार झाले सबै स्वास्थ्य संस्थामा खोप राख्न उपयुक्त भण्डारण कक्षको व्यवस्था नहुँदा समस्या भएको बताए।
फ्रिजहरू WHO जस्तोको फ्रिज छ जहाँ चाहिँ टेम्परेचर मेन्टेन हुन्छ, त्यस्तो ठाउँमा मात्रै हुन्छ, नत्र भने अरू ठाउँमा भ्याक्सिन क्यारियरमा बोकेर लाने हो, खोप लगाउने हो, फेरि बाँकी भएको जिल्लामै फिर्ता ल्याइदिने हो, त्यसरी चल्छ सिस्टम होइन।
मेलुङ गाउँपालिका र तामाकोशी गाउँपालिकाको विभिन्न स्थानमा छुट्टा छुट्टै कुकुरले टोकेर घाइते भएकाहरूलाई गाउँपालिकाले स्वास्थ्य कर्मीको टोली खटाएर खोप लगाउने जनाएको छ। केन्द्रीय पशु स्वास्थ्य विभागले छाडा कुकुर नियन्त्रण गर्ने, कुकुर बन्ध्याकरण तथा रेबिस रोग विरुद्ध खोप कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी नभएको कतिपय बताउँछन्। निराश्रित हामी, बीबीसी दोलखा।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपतीय चुनावका लागि डेमोक्रेटिक तर्फका उम्मेद्वार जो बाइडेनले कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिबारे राष्ट्रपति डोनाल्ड ट्रम्पले जानाजान र स्वेच्छाले झुट बोलेको आरोप लगाएका छन्। विश्व वन्यजन्तु कोष WWF ले आफ्नो नयाँ प्रतिवेदनमा मानिसहरूले प्राकृतिक विनाश यसअघि कहिले नगरेको दरमा गरिरहेको भन्दै चेतावनी दिएको छ। अमेरिकाका एकजना पूर्व गुप्तचर अधिकारीले ट्रम्प प्रशासनले आफूलाई नोभेम्बरको राष्ट्रपतीय चुनाव सम्बन्धमा रुसले दिएका धम्कीहरूबारे बताउन छोडेर इरान र चीनमा ध्यान केन्द्रित गर्ने भनेको भन्दै एउटा उजुरी दर्ता गरेका छन्। र अमेरिकाको पश्चिम तटीय क्षेत्रमा जंगली डढेलो फैलिने क्रम जारी रहँदा त्यहाँको आकाश सुन्तला रङमा परिवर्तन भएको छ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
अया।